तपाईँलाई त्यहाँबाट सुरुवात गर्नु मन लाग्यो प्रदीप।
मलाई एकदम ब्यालेन्स्ड होइन, अनि सबैभन्दा ठुलो क्वेसन नै कसरी आछ त यो सबै आर्टिस्ट भन्ने कुरा हो नि त होइन। एकदमै ब्यालेन्स र एकदमै धेरै इन्गेजिङ थियो।
छ।
तपाईँले देख्न सक्नुहुन्छ लास्टको फ्रेमसम्म पनि उठ्न मन लागेको थिएन अनि एकपछि अर्को ट्विस्ट, एकपछि अर्को ट्विस्टहरू थियो। सायद सबैजनालाई त्यसरी नै हुक गर्छ होला।
तपाईँलाई कस्तो मतलब अडियन्सहरूले फिडब्याक दिइराख्दाखेरि चाहिँ होइन कस्तो कस्तो लागिरहेको थियो अहिले आफैले हेर्दाखेरि चाहिँ?
अहिलेसम्मको बेस्ट फिल्म, मेरो अहिलेसम्मको यो 10-11 वर्ष करियरमा नै 10-12वटा फिल्ममै बेस्ट फिल्म हो भन्नु भइरहेको छ।
हजुर, दिदीजी हजुरलाई कस्तो लागिरहेको छ? तपाईँ नि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो फिल्म हेर्नको लागि होइन?
हजुर, म त एकदम एक्साइटेड थिएँ। अब हुन्छ नि पुरा अडियन्सहरूको फिडब्याक अनि क्लिप्सहरू हेर्दा कहिले फिल्म हेर्न पाऊँ भइसकेको थियो होइन। अनि हिजो बल्ल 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 राति हेर्न गएँ। अनि I'm not an action movie person होइन, म कहिले एक्सन मुभी नहेर्ने मान्छे, तर यो फिल्म त म यस्तो इन्टरटेन भएर हेरेँ। म त फ्यान भएँ यार पिताम्बरको।
पिताम्बरको फ्यान हुनुभयो होइन? प्रदीपजीको एक्सन कस्तो लाग्यो, प्रदीपजीको काम कस्तो लाग्यो? त सँगै भन्दाखेरि पनि छुट्टै छुट्टै थियो होइन? अब कस्तो लाग्यो त प्रदीपजीले एज एक्सन हिरो?